यहाँको परिचय।
हजुर, सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम चाहिँ भूपेन्द्र ओली हो। ठेगाना चाहिँ रुकुम पश्चिम चौजारी नगरपालिका वडा नम्बर 5 पर्छ। हाल म अहिले चाहिँ दाङ देउखुरी डिभिजन वन कार्यालय अन्तर्गतको लमही सब डिभिजनमा चाहिँ कार्यरत सहायक तेर्सो तहमा चाहिँ मैले चाहिँ त्यहाँको चाहिँ पद चाहिँ सम्हालेको छु, सहायक वनरक्षक।
सहायक वनरक्षकको जिम्मेवारीमा रहनुभएको छ।
हजुर,
यो अग्नि रेखा आज सफाई हुँदैछ, यहाँले के कस्तो प्राविधिक सल्लाह दिइराख्नु भएको छ?
यो सबैले चाहिँ अब यो अहिलेको जुन डढेलो छ, हाम्रो चाहिँ डढेलो चाहिँ नियन्त्रण गर्न धेरै मुस्किल पर्छ। अहिले यो यसको लागि चाहिँ डढेलो हुनुभन्दा पहिले नै हामीले चाहिँ एउटा योजनाबद्ध तरिकाले चाहिँ समूहले यसरी गर्नुभएको छ। यो गर्नु भनेको चाहिँ एकदमै राम्रो हो र यतिसम्मको हामीले चाहिँ योजनाबद्ध गऱ्यो भने डढेलोलाई केही मात्रामा चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने चाहिँ सम्पूर्ण आम मानिसलाई चाहिँ एउटा सबै मिलेर चाहिँ डढेलोलाई नियन्त्रण गर्नुपर्छ भन्ने चाहिँ जनचेतना फैलाउनु चाहिँ एकदमै राम्रो हो। यो चाहिँ
अब प्राविधिक हिसाबले कतिदेखि कति मिटरको त्यो पनि मापदण्ड हुन्छ, कति अग्निरेखा कसरी बनाउने, कस्तो बनाउने, यो नयाँ बनाउँदै हुनुहुन्छ कि यहाँहरूले अथवा पुरानैलाई सफाइ गर्दै हुनुहुन्छ कि कति पटकसम्म यो सफाइ गर्नुपर्छ, यो प्राविधिक हिसाबले कसरी भन्न सकिन्छ, के भन्न सकिन्छ?
अब यो हामीले प्राविधिक हिसाबले भन्नुपर्दा चाहिँ डढेलो अब लाग्नको लागि अग्नि नियन्त्रण चाहिँ बाटो केही मात्रामा कम्तीमा पनि चाहिँ 3 मिटर, कम्तीमा 3 मिटर, बढीमा चाहिँ 12 मिटरसम्मको चौडा चाहिँ हुनुपर्छ, ताकि चाहिँ एक अर्काको आगो चाहिँ सम्मिलन हुँदाखेरि चाहिँ त्यो नहोस्, यसरी चाहिँ सम्मिलन नहोस् भन्न लागि चाहिँ यो चाहिँ कम्तीमा 3 मिटर, बढीमा 12 मिटरसम्मको चाहिँ एउटा चौडा चाहिँ हुनुपर्छ। यसरी भयो भने चाहिँ आगोको चाहिँ नियन्त्रण हुने सम्भावना अर्को क्षेत्रमा नआउनलाई चाहिँ।
आगो एक क्षेत्रबाट अर्को क्षेत्रमा जान नसक्ने भयो। अब यहाँको सब डिभिजन वन कार्यालय अन्तर्गत त धेरै सामुदायिक वनहरू छन् होला, सबैले गरिरहेछन्, अग्निरेखाको सफाइ गरिरहेछन् कि यो कर्रीले मात्रै गरेको छ यति बेला?
हजुर हजुर, यो अहिले यो सबैभन्दा पहिले त सुरुवाती भनेको चाहिँ यहाँ कर्री सामुदायिक वनबाट भएको छ। यो चाहिँ यहीँबाट नै हामीले चाहिँ अरू यसो यहीँबाट नै सिकेर चाहिँ अरू समूहले पनि यसरी नै गर्नुपर्छ भन्ने चाहिँ एउटा जनचेतना चाहिँ उहाँहरूले पनि फैलाउनुहुन्छ।
अन्तमा यहाँको भनाइ केही रहन्छ?
मेरो भनाइ चाहिँ हामीले चाहिँ अब अहिले चाहिँ डढेलो एकदमै डढेलोलाई नियन्त्रण गर्न गाह्रो भइरह, यसको लागि चाहिँ सबै सम्पूर्ण आम जनताले चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ कि डढेलोलाई कसरी नियन्त्रण गर्न सक्नुपर्छ। हामी एकअर्काले सम्पूर्ण के अरे उपभोक्तादेखि लिएर स्थानीय तहदेखि लिएर सबै मिलेर चाहिँ हामीले चाहिँ डढेलोलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ यो अन्तिममा चाहिँ धारणा हो। यो सबै मिलेर नै गर्दाखेरि चाहिँ राम्रो हुन्छ। यो कार्य चाहिँ डढेलो नियन्त्रण गऱ्यो भने हाम्रो चाहिँ प्राकृतिक हिसाबले पनि एउटा वन भनेको चाहिँ यस्तो चिज हो जसले चाहिँ हामीलाई चाहिँ नयाँ यो अहिलेको यो एकदमै चाहिँ प्रदूषणलाई चाहिँ नियन्त्रण गर्ने भनेको वनले नै हो। यो हामीले वनलाई चाहिँ सफासुग्घर राख्यौँ भने हामी मान्छेको स्वास्थ्य पनि सफासुग्घर हुन्छ भन्ने चाहिँ धारणा चाहिँ हामीले सबै आम मानिसले चाहिँ बुझ्नु जरुरी छ भन्ने चाहिँ मेरो भनाइ छ।
प्रतिक्रियाका लागि धन्यवाद।
हस्, धन्यवाद।